न्युज 24मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईलाई स्वागत छ। म सुनिता भण्डारी। शिक्षा सेवा हो या व्यापार, यो प्रश्न नौलो होइन नै, तर अब नेपालको सन्दर्भमा भन्ने हो भने ठोकेर नै भने हुने भयो, यो अब 100% व्यापार हो। शिक्षामा निजी क्षेत्रको उपस्थिति वास्तवमा उल्लासको रूपमा भयो, तर यसले कालान्तरमा अभिभावकहरूलाई उठीबास लगाउने अवस्थासम्म आइपुगेको छ। उच्च शिक्षाको नाममा होस् या व्यावसायिक एवं प्रविधिगत शिक्षाको नाममा, निजी क्षेत्रको उपस्थितिपछि विद्यार्थीको बौद्धिक स्तर मापनमा सकारात्मक प्रभाव परेको प्रसंगलाई भने नकारात्मक मान्न सकिन्न। त्यसमाथि पनि शिक्षाको नाममा बाहिरिएको ठूलो रकम देशको भूगोलभित्र रोकिएको सत्य पनि सकारात्मक नै हो। तर यही नाममा शिक्षामा व्यापार गर्ने छुट भने कसैलाई छैन। अहिले नेपालमा निजी विद्यालय भनौं संस्थागत विद्यालयको नाममा लुटतन्त्र जारी छ। गरिब मुलुकका गरिब अभिभावकहरू यसबाट प्रताडित हुनु स्वाभाविकै हो। देशको हरेक भागमा यो श्रृङ्खला जारी रहँदा विराटनगर पनि यसबाट अछुतो छैन नै। अझ शुल्क निर्धारणका लागि सँगै बसेका निजी विद्यालयका सञ्चालकहरू अहिले आफ्नो हस्ताक्षर आफ्नो होइन भन्दै नयाँ शैक्षिक सत्र आफ्नै हिसाबले अघि बढाउन लागि परेका छन्। यो प्रसङ्ग अघि कार्यक्रमको प्रस्तुति साप्ताहिक गतिविधि।
उपप्रधानमन्त्री विजय कुमार गच्छदारले हुलाकी राजमार्गको विराटनगर देवानगञ्ज सडक खण्डको कालोपत्र गर्ने कार्यको शुभारम्भ गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहनुभएका उपप्रधानमन्त्री गच्छदारले मंगलबार एक कार्यक्रमका बीच मोरङको विराटनगरबाट सुनसरीको देवानगञ्जसम्मको 13 किलोमिटर बाटो कालोपत्र गर्ने कार्यको शुभारम्भ गर्नुभएको हो। करिब 12 करोड 28 लाखको लागतमा कालोपत्र गरिने सो सडकबाट मोरङको विराटनगरदेखि सुनसरीको अमाही बेलहा, देवानगञ्ज, कप्तानगञ्ज लगायत गाविसका हजारौं जनता लाभान्वित हुनेछन्।
एमाले माओवादी पार्टीहरू एकै ठाउँमा नउभिएको भए संविधानमा संशोधन प्रस्ताव पारित हुने थिएन संविधानको। त्यसकारण संविधानमा संशोधन गरेर नै राजनीतिक समस्याको समाधान गर्न सकिन्छ, त्यो बाहेक अर्को विकल्प छैन। त्यसकारण आन्दोलन सङ्घर्ष भन्दा पनि संविधानबाटै समस्याको समाधान खोज्नुपर्छ र संविधानमा संशोधन गरेर नै राजनीतिक समस्याको सम्बोधन हुन सक्दछ। त्यो कुरा बाहेक अर्को कुनै विकल्प छैन, कुनै बाटो छैन। सङ्घर्ष र आन्दोलन गरेर जनता मराउने काम नगरौँ, निर्दोष जनतालाई सडकमा उतारेर गोली खुवाउने काम नगरौँ।
यसैगरी सुनसरीको कप्तानगञ्जबाट सदरमुकाम इनरुवा जोड्ने 24 किलोमिटर बाटो कालोपत्र गर्ने कार्यको पनि शुभारम्भ गरिएको छ। 6 करोड 68 लाख रुपियाँ लागतमा कालोपत्र गरिने सो सडकबाट सुनसरीका दक्षिण भेगका जनतालाई सदरमुकाम इनरुवा जान सजिलो हुनेछ। यी सडकहरू विगत 25 वर्षदेखि ग्राभेल मात्रै थिए। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले निजी विद्यालय सञ्चालन निर्देशिकालाई सरकारले कडाइका साथ पालना गराउने बताउनु भएको छ। विराटनगर वार्ड नम्बर 16 स्थित लक्ष्मीनारायण मन्दिर परिसरमा सञ्चालन भइरहेको वेद विद्याश्रम आवासीय माध्यमिक विद्यालयको भवनको निर्माणको शिलान्यासपछि पत्रकारहरूसँग शिक्षा मन्त्री पोखरेलले विभिन्न पक्षको सहमतिमा ल्याइएको निर्देशिका कार्यान्वयन हुन नदिने निजी विद्यालय सञ्चालकहरूको निर्णय गलत भएको टिप्पणी पनि गर्नुभयो। उहाँले निजी विद्यालयका पुस्तकहरूमा भइरहेको कालोबजारी रोक्न शिक्षा विभागलाई निर्देशन दिइसकिएको र गलत कार्य गरेको पाइए कारबाही गरिने पनि बताउनुभयो। श्रद्धालुहरूको आर्थिक सहयोगमा 2 कोठे विद्यालय भवन र सिँढीको निर्माण कार्य सम्पन्न गर्न झण्डै 21 लाख खर्च लाग्ने बताइएको छ। वेद विद्याश्रमको शैक्षिक स्तर वृद्धि गरी +2 सम्म सञ्चालन गर्न 18 कोठे 2 तले भवन निर्माण गर्ने लक्ष्य राखिएको पनि जनाइएको छ। यसका लागि शिक्षा मन्त्रालयले 13,50,000 निकासी समेत गरिसकेको छ। 2042 सालमा स्थापना भएर 2068 सालदेखि औपचारिक रूपमा सामुदायिक विद्यालयको अवधारणा अनुसार सञ्चालनमा रहेको वेद विद्याश्रम आवासीय माध्यमिक विद्यालय गुरुकुलममा पूर्वाञ्चलका बालबालिकाहरू अध्ययन गरिरहेका छन्। नयाँ वर्षको सुरुवातसँगै घर परिवार समाजका साथै मुलुकमा सुख शान्ति र समृद्धिको कामना गर्दै पूर्वका थारू, राजवंशी, ताजपुरिया, धिमाल, माझी र गनगाई समुदायहरूले सिरुवा पर्व मनाएका छन्। नयाँ वर्षको पहिलो 3 दिनसम्म विभिन्न कार्यक्रम गरेर मनाइने सिरुवा पर्वमा आफन्तहरूसँग भेटघाट गर्ने गरिन्छ भने विभिन्न ग्राम थानहरूमा लाग्ने मेलामा भेला भई रमाइलो पनि गर्ने गरिन्छ। पहिलो दिन कादो सिरुवा, दोस्रो दिन रङ सिरुवा र तेस्रो दिन जाल सिरुवा भनेर मनाइने सिरुवा पर्वमा वर्षभरि आफ्नो गाउँठाउँबाट कुनै किसिमको रोग व्याधि तथा दैवी विपत्ति नआओस् भनेर ग्राम देवतालाई फुलको घोडा चढाएर कामना गर्ने गर्दछन्। यसैगरी वर्षभरि शीतलता प्राप्त होस् भनेर जल सिरुवा खेल्ने चलन पनि रहेको छ। सिरुवा पर्वको अवसरमा पूर्वका तराईका जिल्लाहरूमा दैनिक जसो मेला पनि लाग्ने गरेको छ। विभिन्न नाममा लगाइने मेलामा स्थानीयहरूले आपसमा सुख शान्ति र दीर्घायुको कामना गर्दै शुभकामना साटासाट गर्ने गर्दछन्। सरकारले सिरुवा पर्वको उपलक्ष्यमा झापा, मोरङ, सुनसरी, सप्तरी र सिरामा यसपटक पनि सार्वजनिक बिदा दिएको थियो। भाषा साहित्य क्षेत्रमा विशेष योगदान पुर्याए बापत दुईजना स्रष्टाहरूलाई विराटनगरमा सम्मान गरिएको छ। विराटनगरमा आयोजित एक कार्यक्रमका बीच 2072 सालको देवकुमारी थापा स्मृति सम्मान कथाकार एवं गीतकार दुर्गालाल श्रेष्ठलाई प्रदान गरिएको छ। गीतकार श्रेष्ठलाई नगद 51,000 रुपियाँ सहित सम्मानपत्र प्रदान गरिएको थियो। बबरसिंह थापा सेवा गुठीबाट स्थापित सो सम्मान 2068 सालदेखि वितरण गरिँदै आइएको छ। यसैगरी सो गुठीबाट स्थापना गरिएको बबरसिंह थापा स्मृति सम्मान साहित्यकार लक्ष्मी उप्रेतीलाई प्रदान गरिएको छ। 2061 सालमा स्थापना गरिएको सो सम्मानमा 25,000 नगद र सम्मानपत्र रहेको छ। सम्मान कार्यक्रममा साहित्यकार एवं कविहरूले चर्चामा आएका प्रतिभाहरूलाई सबैले सम्मान गर्ने गरेको भए पनि ओझेलमा परेकाहरूको सम्मान गर्ने परम्परा सुरु गरिएकोमा प्रशंसा पनि व्यक्त गरेका थिए। ग्रामीण क्षेत्रबाट रङ्गमञ्चका कलाकार उत्पादन गर्ने उद्देश्यले मोरङको झोराहाटमा नाट्यघर निर्माण गरिएको छ। 9 कट्ठा क्षेत्रफलमा निर्माण गरिएको सो नाट्यघर निर्माणका लागि करिब 22 लाख रुपियाँ खर्च भएको पनि बताइएको छ। सो नाट्यघर निर्माणका लागि अमेरिकन नागरिक ब्रेस पाउडलले 13 लाख रुपियाँ उपलब्ध गराउनु भएको थियो भने 1 लाख रुपियाँ सांसद विकास कोषको रकम खर्च गरिएको छ। बाँकी रकम स्थानीयहरूले जुटाएका थिए। देशमै पहिलो ग्रामीण नाट्यघर दावी गरिएको सो नाट्यघरमा 120 जना दर्शकहरू अटाउन सक्छन्। सो नाट्यघरमा रङ्गमञ्चका कलाकार उत्पादन, नाटक प्रदर्शन र कलाकारलाई प्रशिक्षण दिने पनि बताइएको छ। उद्योगी मोती दुगडको लगानीमा विराटनगरमा सबैभन्दा ठूलो र अत्याधुनिक सुविधा सम्पन्न 4 स्टार होटल सञ्चालनमा आएको छ। विराटनगर स्थित 3 पैनीमा खुलेको ह्यारिसन प्यालेस होटलमा अन्तर्राष्ट्रिय स्तरको सुविधा उपलब्ध छ। 40 करोडको लगानीमा 8 कट्ठा जग्गा क्षेत्रफलमा निर्माणाधीन सो होटलमा 50 कोठा रहनेछन्। सबै क्षेत्रमा अगाडि रहेको विराटनगर होटल र पर्यटनको क्षेत्रमा पछाडि परेको हुनाले नयाँ बनेको होटलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका पर्यटकलाई आकर्षण गर्न सक्ने भन्दै उद्योगी दुगडले होटल खोलेको बताउनुभयो। सञ्चालित सो होटलमा रोयल सुट, पानीबाट हुने massage, jacuzzi, health club, sauna bath, steam bath आदि सबै सुविधा उपलब्ध छन्। होटल सञ्चालनसँगै उद्योगी दुगडले विराटनगरको मेन रोडमा एक वर्षभित्रमा 120 करोडको लागतमा पूर्वमै आकर्षक र ठूलो सपिङ मल समेत खोल्ने तयारी भइसकेको जानकारी दिनुभयो।
सरकारको निर्देशन, सरकारवाला पक्षहरू बीचको सहमति र सर्वोच्च अदालतको आदेश समेत नटेर्ने अटेरी बनेका छन् संस्थागत विद्यालयहरू। सहमतिको मसी समेत सुक्न नपाउँदै सहमतिलाई आफ्नै अनुकूलतामा व्याख्या गर्न उद्यत छन् निजी विद्यालयहरू। सर्प पनि नमर्ने, लट्ठी पनि नभाँचिने गरी न त अभिभावकलाई भार न त निजी विद्यालयलाई सकस। यही आधारमा धेरै सहमति भए विद्यालयको शुल्कलाई लिएर। समय समयमा हुने गरेका र भएका सहमतिको आधारमा नेपालको निजी क्षेत्रको सञ्चालन गरिएको भए विवादले टाउको उठाउने ठाउँ समेत पाउने थिएन नै। यही विवादले गर्दा विद्यार्थी संगठनहरूले विद्यार्थी हक अधिकारको आवाज उठाएर राजनीति गर्ने ठाउँ पाएका छन् भने शिक्षा मन्त्रालयले पनि काम नै पाएको छ भन्दा फरक नपर्ला। यता कसैलाई नटेर्ने र आफ्नै शैलीमा हिँड्ने निजी विद्यालयको अडानले गर्दा मुठभेडसम्मको स्थिति उत्पन्न हुँदा मारमा पर्ने त विद्यार्थी नै भए। विराटनगरमा देखिएको पछिल्लो विवादको समाधान त्यही विराटनगरभित्र नखोजिए यसले वैशाखको यो रापमा मुलुकको अन्य स्थानमा डढेलो झैं विवाद सत्काउने निश्चित छ। त्यसैले पनि विद्यार्थीको भविष्यलाई साक्षी राखेर सबै सरोकारवाला पक्षहरू सहमतिको बिन्दुमा पुग्न आवश्यक छ। एक रिपोर्ट।
सरकारले फागुन 27 गतेदेखि लागू हुने गरी संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 जारी गर्यो। निर्देशिकामा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल लगायत सरकारवालाहरू सबैले हस्ताक्षर गरे। जब लागू गर्ने बेला आयो अनि आफूहरूको सहमति नै नभएको निजी विद्यालय सञ्चालकहरूको जिकिर सुरु भयो र कार्यान्वयन गर्न नदिने चलखेल समेत हुन थाल्यो। अहिले संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 अक्षरशः पालना गराउन सरकारभन्दा पनि विद्यार्थी सङ्घ सङ्गठनहरू लागि परेका छन्। उनीहरूले निर्देशिका विपरीत शुल्क वृद्धि गर्ने निजी विद्यालयहरूलाई कारवाही गर्न माग गर्दै शुल्क वृद्धि फिर्ता नलिए निजी विद्यालय बन्द गर्ने समेत आन्दोलन घोषणा गरेका छन्। मोरङमा विभिन्न पार्टी निकट 10 विद्यार्थी सङ्गठनहरूले निर्देशिका कार्यान्वयनका लागि जिल्ला शिक्षा कार्यालय विराटनगरमा ज्ञापन पत्र बुझाइसकेका छन्।
केन्द्र कमिटीमा यो बिचमा धेरै अब एजेन्डाहरू धेरै आफ्ना आफ्ना चाहिँ एजेन्डाहरूमा थिए, तर यो एजेन्डा चाहिँ राज्यले नै कानुन बनाएको र त्यसमा प्याप्सन एन्ड प्याप्सनका चाहिँ पदाधिकारीले साइन गरेर चाहिँ सरकारवालासँग राज्यले कानुन ल्याउँदाखेरि अब एउटा चाहिँ निर्देशिकै जारी भइसकेपछि लागू होला र लागू गराउने चाहिँ निकाय चाहिँ जिल्ला के अरे केन्द्रमा शिक्षा मन्त्रालय, तल तल जिल्ला शिक्षा कार्यालय हो, यो लागू हो गराउनु होला भन्ने कुरामा हामी चाहिँ विश्वस्त भयौँ, किनभने कानुन बनिसकेपछि त लागू गराउने काम निकायको हो। तर त्यहाँ चाहिँ एकदम फितलो देखिएपछि अब आन्दोलनमा उत्रिनुपर्छ भन्ने विद्यार्थीहरूको ठहर हो।
सरकारले जुन निर्णय गरेका छन् त्यसमा सामुदायिक भन्दा पनि प्राइभेट स्कुलहरूले जुन मानेनन् भने त्यसमा हाम्रो संयुक्त विद्यार्थी सङ्गठनहरूले उक्त स्कुलहरूमा तालाबन्दी गर्ने, त्यो पठन पाठन हुन नदिने र शुल्क लिएको शुल्कलाई पुनः त्यो फिर्ता गर्ने गरी गार्जनलाई हामी अभिभावकलाई त्यो शुल्क फिर्ता गर्ने गरी हामी दबाब दिन्छौँ पहिलो चरणमा। त्यस पश्चात गरेन भने हामी स्कुलमा तालाबन्दी गर्छौँ। जिल्ला शिक्षा अधिकारीले हामी अगाडि नै जानकारी गराइसकेका छौँ यो कुराहरूमा। उहाँहरूले एक्सन लिनु भएन भने आगामी 2-4 दिनमा हामी आफ्नो विद्यार्थी सङ्गठन जुन यहाँ छन् विराट मोरङमा हामी संयुक्त रूपमा गएर एउटा अभिभावकलाई के पैसा फिर्ता गर्ने, स्कुल बन्द गर्ने, त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
हाम्रो कस्तो छ भने सरकारले एउटा निर्देशिका जारी गरेको छ, जुन निर्देशिका 3 वर्षभित्र लागू गर्नै पर्छ, यो सरकारले गर्ने कुरा हो। र हामीले पनि त्यो मुद्दालाई हामीले पनि विद्यार्थी सङ्गठनहरू हामीले पनि सपोर्ट गरेका छौँ, त्यो निर्देशिका अनुसार जानुपर्छ। अनि अर्को कुरा कस्तो हो भने तपाईँको यो आन्दोलन गर्दाखेरि जस्तो अब जिल्ला शिक्षा अधिकारीले के भन्नुभयो भने हामी 2-3 वटा स्कुलमा हामीले समात्यौँ र हामीलाई फीको जुन वार्षिक बुझाउने गर्छ त्यो नबुझाइकन हामीले फी बढाएको हामीले रसिद समात्यौँ। र यसमा हामीले के गर्न खोज्यो भने हामी आन्दोलन गरेर यो हामी आन्दोलनबाटै यो समस्याको समाधान पनि हुन्छ भन्ने कुरा मलाई लागेको छ।
सरकारले संस्थागत विद्यालयको विद्यार्थीबाट उठाउने शुल्क व्यवस्थित गरी व्यवहारिक कार्यान्वयनका लागि शिक्षक, विद्यार्थी, निजी विद्यालय सञ्चालक, अभिभावक, सरकारी निकाय तथा अन्य सरकारवाला प्रतिनिधिहरूको छलफलबाट निर्देशिका जारी गरेको हो। यसमा रहेको 2/3 अभिभावकको मतबाट शुल्क निर्धारण गर्नुपर्ने प्रावधानको निजी विद्यालय सञ्चालकहरूले विरोध पनि गर्दै आएका छन्। त्यसो त यसअघि 2070 सालमा जारी गरिएको विद्यालय सञ्चालन तथा मापदण्ड निर्देशिका समेत निजी विद्यालयहरूले मानेका थिएनन्। सर्वोच्च अदालतले 69 सालसम्म 3 वर्षसम्म शुल्क नबढाउन दिएको निर्देशन समेत अटेर गरिएको थियो। यसपटक पनि निर्देशिका जारी हुने बित्तिकै निजी विद्यालय सञ्चालकहरूले कार्यान्वयन हुन नदिने उद्घोष गरेका छन्। सरकारले भने निर्देशिका कार्यान्वयन गरेर छाड्ने प्रतिबद्धता जनाएको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले निर्देशिका जारी गर्दै जाने र असहमति भएका बुँदालाई संशोधन गर्न तयार रहेको जानकारी दिनुभयो।
हाम्रो चाहिँ लामो छलफलपछि सबै शिक्षा सरोकार राख्नेको आधारमा त्यो निर्देशिका तयार गरिन्छ। त्यसका तीनवटा कुरा मुख्य छन्। एउटा, कुनै शुल्कहरू बढाउनु पर्यो भने 2/3 त्यो चाहिँ अभिभावकहरूको सहमति लिनु पर्यो एउटा। दोस्रो कुरा चाहिँ हामीले के भनेका छौँ भनेदेखि संस्थागत विद्यालय, निजी विद्यालयहरूमा पनि शिक्षकहरूलाई सरकारी शिक्षक सरह सुविधा दिनु पर्यो। र तेस्रो कुरा चाहिँ आफ्नो स्कुलहरूको विद्यालयहरूको न्यूनतम पूर्वाधार हुनु पर्यो। त्यस कारणले यो विगतमा बनाएको निर्देशिकालाई अलिकति सबै पक्षसँग सल्लाह गरेर बनाइएको छ, भर्खर सुरुवात भएको छ। हामीले के भनेका छौँ भने अहिले कार्यान्वयनमा जानुहोस्, काहीँ अप्ठ्यारो पऱ्यो भने सरकारले त्यो कुरालाई सोध्छ। म मन्त्रीको रूपमा निजी या चाहिँ संस्थागत विद्यालय भने अभिभावक हुँ, संरक्षक हुँ, तर कार्यान्वयन गर्नु पर्यो, भएका समस्या सकारात्मक ढङ्गले हल गरौँला। अहिले लागू नगर्ने भन्ने कुरा त के हो भने सरकारलाई चुनौती दिने काम राम्रो हुँदैन। प्याप्सनकै प्रतिनिधि बसेर हस्ताक्षर गरेर निर्देशिका बनाइयो, अरू चाहिँ अभिभावक सङ्घ विद्यार्थी सबै बसेर बनाए। अब लागू नगर्ने भन्ने त कुनै सम्भावनै छैन। अहिले भर्खर सुरुवात भएको छ, विभागले यो बारेमा अनुगमन गर्छ, अनुगमन गराउने दिशामा हामी लाग्छौँ।
संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 मा निजी विद्यालयहरूले मनपरी शीर्षकमा शुल्क असुली गर्ने व्यवस्थामा अंकुश लगाइएको छ। निर्देशिकामा 15वटा शीर्षक बाहेक अन्यमा थप शुल्क लिन नपाउने व्यवस्था गरिएको छ। मासिक पढाइ शुल्क, वार्षिक शुल्क, त्यसैगरी भर्ना शुल्क, धरौटी शुल्क, परीक्षा, कम्प्युटर स्थानान्तरण प्रमाणपत्र, भोजन, परिवहन, शैक्षिक भ्रमण मात्र लिन पाउने व्यवस्था निर्देशिकामा गरिएको छ। यसैगरी अन्तर्विद्यालय प्रतियोगिता सञ्चालन र शैक्षिक सामग्री शुल्क मात्र लिन पाउने व्यवस्था पनि निर्देशिकामा गरिएको छ। निजी विद्यालय सञ्चालकहरू भने प्रत्येक वर्ष हुने मूल्य वृद्धिका कारण पनि शुल्क वृद्धि गर्नुको विकल्प नभएको बताउँछन्। जिल्ला शिक्षा कार्यालयको हेलचेक्राइका कारण अहिले शुल्क वृद्धि सम्बन्धी विवाद आएको उनीहरूको तर्क छ। पुरानो निर्देशिका अनुसार पौष मसान्तभित्र निजी विद्यालयहरूले शुल्क वृद्धिको प्रस्ताव गरेको भए पनि शिक्षा कार्यालयले अनुमति नदिँदा अहिले विवाद थपिएको प्याप्सन पूर्वाञ्चलका सल्लाहकार टीकाराम पुरी बताउनुहुन्छ। मोरङमा निजी विद्यालयहरूले 10 देखि 22% सम्म शुल्क वृद्धि गरी शैक्षिक सत्र 2073 का लागि भर्ना गरिरहेका छन्।
हामीले पुरानो प्रावधान अनुसार चाहिँ जिल्ला शिक्षा कार्यालयमा ती शुल्क वृद्धि गर्ने विद्यालयहरूले पनि पुस मसान्तभित्रमा विद्यालय व्यवस्थापन समितिमा छलफल गरेर आगामी वर्ष अथवा 2073 को शैक्षिक सत्रका लागि शुल्क प्रस्ताव चाहिँ पेश गरिसकेको परिप्रेक्ष्य हो। तर जिल्ला शिक्षा कार्यालयले पनि समयमा त्यसमा ध्यान दिएन। त्यस्तै गरेर के हो त भन्दाखेरि पछाडि 81 आएर अस्ति फागुनमा मात्रै चाहिँ नेपाल सरकारले शुल्क निर्धारण सम्बन्धी नयाँ निर्देशिका जारी गर्यो। जुन निर्देशिका चाहिँ के हो भन्दाखेरि अभिभावकको दुई तिहाई चाहिँ बहुमतबाट चाहिँ शुल्कको प्रस्ताव पेश गर्ने जिल्ला शिक्षा कार्यालयमा चाहिँ त्यो पास गराएर पेश गर्ने, त्यसपछि फेरि जिल्ला शिक्षा कार्यालयले शुल्क चाहिँ उचित अनुचित के छ त्यसमा चाहिँ छलफल गरेर निरीक्षण अनुगमन गरेर सेवा सुविधा सबै हेरेर अनि त्यसपछि चाहिँ फेरि विद्यालयमा नै सम्बन्धित विद्यालयले चाहिँ दुई तिहाई अभिभावकको भेला राखेर अनुमोदन गराएर चाहिँ शुल्क निर्धारण गर्नुपर्छ भन्ने नेपाल सरकारले ल्याएको छ। त्यसमा पनि खास गरेर विभिन्न अब विद्यालयमा चाहिँ गर्ने खर्चहरूका शीर्षकहरू छुट्याएर त्यसको बजेट पनि बनाएको छ। तर त्यो कुरा चाहिँ अवैज्ञानिक भएको हुनाले हामीहरू खास गरेर निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन र एनप्याप्सनले पनि यसलाई नमानिरहेको परिप्रेक्ष्य छ। तर सरकारले जबरजस्ती लागू गर्छु भन्ने चाहिँ सरकारले चाहिँ निर्णय गरेको छ। यसको विपक्षमा हामी रहिआएका छौँ। त्यस कारणले यो मोरङ जिल्लाको हकमा चाहिँ हामीले के भनेका छौँ भने पुरानै प्रावधान अनुसार जिल्ला शिक्षा कार्यालयले शुल्क चाहिँ प्रस्ताव जति आएका छन् त्यसमा चाहिँ निर्णय समयमा वृद्धि गर्नुपर्ने नपर्ने के हो भनेर निर्णय गर्नुपर्थ्यो। तर अहिलेसम्म पनि जिल्ला शिक्षा कार्यालय शुल्क निर्धारण सम्बन्धी चाहिँ बैठक राखेको परिस्थिति छैन। र यहाँ खास गरेर मोरङमा के हो भन्दाखेरि बढी हल्ला मात्रै हो, त्यस्तो धेरै शुल्क वृद्धि पनि भएको छैन। अब यो चाहिँ मोरङ जिल्ला पनि नेपालको 75 जिल्लामध्येको एउटा जिल्ला हो। अब अरू जिल्लामा चाहिँ गर्ने यसमा नगर्ने भन्ने कुरा आउँदैन र नेपालभरि नै यो शुल्क निर्धारण सम्बन्धी नयाँ निर्देशिकाका जुन शर्तहरू छन् त्यसमा हामीलाई मान्य नभएको हुनाले हामी त्यो मान्ने बाध्य छैनौँ।
मोरङमा 136वटा निजी प्राथमिक विद्यालय, 60वटा निम्न माध्यमिक विद्यालय, 160वटा माध्यमिक विद्यालय र 28वटा उच्च माध्यमिक विद्यालयहरू रहेका छन्। जिल्ला शिक्षा कार्यालय मोरङले गरेको अनुगमनमा 9वटा विद्यालयहरूमध्ये 4वटाले मात्र शुल्क वृद्धि गरेको पाइएको छ। विराटनगरमा रहेको बीकेबीएम, सगरमाथा उच्च माध्यमिक विद्यालय, स्टार उच्च माध्यमिक विद्यालय र बालबाटिका माध्यमिक विद्यालयले शुल्क वृद्धि गरेको पाइएको मोरङका जिल्ला शिक्षा अधिकारी देवेन्द्र राज खनालले जानकारी गराउनुभयो। सरकारले कडाइका साथ अनुगमन गर्न निर्देशन दिएको भए पनि जिल्ला शिक्षा कार्यालय मोरङले भने कर्मचारी अभावमा अनुगमन गर्न नभ्याइएको जिकिर गर्दै आएको छ। जिल्ला शिक्षा कार्यालय मोरङले निर्देशिका कार्यान्वयन गर्न चासो नदिएको मात्र नभई निर्देशिका कार्यान्वयनका लागि छलफल र वार्ता गर्ने भनेर निरीहता देखाउँदै आएको छ।
हामीले उहाँहरूसँग यहाँ छलफलको लागि व्यवस्था गर्छौँ। हामी एक चरणको छलफलमा बसिसकेका छौँ। अब सरोकारवालाहरूको बिचमा छलफल गरेर त्यो शुल्कलाई व्यवस्थित गर्ने, निर्देशिकाले भनेअनुसार कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गरेर अगाडि बढ्ने हाम्रो योजना छ। हामीले जिल्ला शिक्षा कार्यालयले संस्थागत विद्यालय मापदण्ड निर्देशिका अनुसार विद्यालयहरूले शुल्क व्यवस्थापन गर्नुपर्छ भनेर उहाँहरूलाई निर्देशन दिएका छौँ। हामीले विद्यालयमा अनुगमन पनि गरेका छौँ। उहाँहरूले केही कुराहरू हाम्रा असहमति छन्, त्यो निर्देशिका कार्यान्वयनमा सरसल्लाह छलफल भइराखेको छ, हामी समझदारी गरेर अगाडि बढ्छौँ भन्ने कुरा गर्नुभएको छ।
ऐन कानुन नियम र निर्देशिका कार्यान्वयन गर्ने जिम्मा सरकारी निकायको हो, तर सरकारी निकाय नै निरीह भए कसको पो के लाग्छ? ठ्याक्कै यस्तै भएको छ। संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 कार्यान्वयनको सम्बन्धमा त्यसमा पनि सरकारका शिक्षा मन्त्रीको निर्देशन समेत पालना नहुँदा मुलुकको अवस्था उदेक लाग्दो बन्दै गएको छ। सरकारी निकायको उदासीनताले विद्यार्थीहरूलाई उत्तेजित र उद्वेलित बनाउँदै लगेको छ। 10 विद्यार्थी संगठनले निर्देशिका कार्यान्वयनका लागि आन्दोलनका कार्यक्रम समेत तय गरिसकेका छन्। यसले गर्दा पनि सरकारी निकायले तत्काल यस सम्बन्धमा चासो नलिए निजी विद्यालय र विद्यार्थीहरूबीच मुठभेड हुने सम्भावना पनि बढ्दै गएको छ। यसबाट बालबालिकाहरू मात्र पीडित हुने छैनन्, राजनैतिक स्थिरता नभएको मौकामा अरूले फाइदा उठाउने सम्भावना पनि त्यत्तिकै बढेको छ।
आजको लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।